अहिले चाहिँ हामी उठेर है हिँड्नको लागि तयार भइसक्यौँ। टक्क बिहानै उठेर अहिले कति 6 बज्नु लाग्यो होइन। यता सामान यसरी लथीभद्र छ है, अब ट्याक्क राइट त्यहाँ छ, सर्लक्क हिँड्ने हो यहाँबाट होइन। हाउडे भनिदेऊ।
चिया खाँदैछु म चाहिँ। चिया खाइसकेपछि टक्क हिँड्नुपर्छ। आजको दिन सबभन्दा गाह्रो दिन।
यहाँ हामी कुनमा बसेको थियौँ? निरुता होटलमा बसेको थियौँ होइन। Good morning, welcome to Sabin Moto Vlog. Hope you are fine. म पनि यहाँ सन्चै छु, तपाईँहरू पनि त्यहाँ सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु होइन। चिठी नै लेखे जस्तो पाराले भन्ने है। अनि हामी चाहिँ तल्लो ढुङ्गेश्वरमा बसेको थियौँ है। अब यहाँबाट के पो थियो नामै बिर्सेँ क्या जाने ठाउँको। अहिले 4 घन्टा जस्तोमा पुगिन्छ कि भन्ने आशा गरेको ठाउँको नाम। यहाँ सुन न, हामी अब जाने ठाउँ कुन अरे? पहिलो स्ट्यान्ड कालीकोट। अहिले चाहिँ हामी कालीकोटको लागि यात्रा हुँदैछ। अब कालीकोट पुग्नको लागि लगभग 4 घन्टा, 4 घन्टा होइन 1.5 घन्टा जस्तो भनेको छ। हामी चाहिँ साँच्चै भनेको कोही पनि यति लामो टाइम लगाएर आएको थिएन होला क्या। हामी अब हिजो नेपालगञ्जबाटै 1 बजेतिर हिँड्यो, यहाँ आयो, बस्यो, बाटोमा फेरि यसको पम्चर भएर उतो भयो होइन, गाह्रो भइदियो होइन। त्यस्तै रमाइलो पुरा त्यो मरुन्जेलसम्म कुदाएर पनि भएन नि त, चिलमा बरु एक दिनको ठाउँमा 3 दिन लागोस् है, आनन्दले क्या गइराखेको छ। भाइजर लगायो केही देख्दिनँ होइन, अब भाइजर खोलिदिनु पऱ्यो। चाहिँ हल्का शीत शीत झरिरहेछ क्या माथि त। यहाँको लोकलहरूले उतो भन्थ्यो यहाँ चाहिँ माछा फेमस अरे होइन, तर माछा चाहिँ फेमस भन्यो तर पकाउँदाखेरि चाहिँ त्यो माछाको उतो पाराले नपकाउने क्या, मजाले ग्रेभी पनि मजाले नबनाउने, फ्राई पनि त्यस्तो बवाल चाहिँ नबनाउने रहेछन् है। अब ठाउँ अनुसारको पकाइ त फरक हुन्छ होइन, त्यसमा हामीले यो भएन भन्ने कुरो भएन, तर ओभरअलमा खाना ठिकै छ, गाउँले खाना होइन, होटलहरू पनि गाउँले टाइपकै छ होइन। त्यस्तो फेसिलिटी चाहिँ त्यस्तो साह्रो सोचेर आउनु भएन होइन, नर्मल बेड नर्मल पुरै क्या। तल डाँडाबाट तलको त्यो भिर है, कुहिरोले पुरै पुरेको छ क्या। ए बाटो चाहिँ सबै उस्तै उस्तै लाग्ने क्या, जति आयो जहाँको त्यहीँ छु कि जस्तो फिल भइदिने क्या। बाटो उतो छ जस्तो पिच छैन जस्तो छ है। ओह्रालो झर्दैछौँ, अघि चाहिँ उकालो चढिँदै थियो, अहिले चाहिँ ओह्रालो झरिँदैछ। अरू होइन क्या, चाक पासिसक्यो क्या मेरो त। बस्दा बस्दा आइसकेपछि काठमाडौँ फर्केपछि एक हप्ता त रेस्टै चाहिन्छ जस्तो छ हौ। रोड आइपुग्यो होइन, अन रोडमा छौँ। अघिसम्म चाहिँ पुरै बाटो त बिग्रेको रहेछ क्या, त्यति पानी पर्नु भने त चान्सै छैन क्या, मजाले त्यो आनन्दले आइन्छ भनेर। अहिले त्यो खाल्टोखुल्टीमा त यति भएको छ होइन। यहाँबाट चाहिँ बाटो राम्रो छ जस्तो छ यसो हेर्दा अहिलेसम्म। पिच टनक्क परेको छ, सफा पिच छ। त्यो पिचमा त कुदाइन्छ नि त, अलिअलि कभर हुन्छ, तर फेरि अगाडिबाट भत्केको होला कि के छ। यहाँ चाहिँ अलिक हिलो रहेछ क्या, मजाले पानी सर्र गएको क्या। अब झर्नै त भन्न मिल्दैन होइन, के भन्नु यसलाई। दामी क्या पानीले। 152 किलोमिटर रहेछ है बाटो यस्तो छ होइन, 152 किलोमिटर अझै पर गएपछि अझै खत्तम होला होइन। अब गाह्रो छ जिन्दगी, केटाहरूले छोडेर गइसक्यो मलाई। अन रोडमा हिजो म केटाहरूलाई पर्खिन्थेँ बेला बेला, अफ रोडमा केटाहरूले मलाई खेदाइने भए। 1 किलोमिटर तर प्युठान अधिकांश क्या, अधिकांश पहाडी भेग गएको बेला होइन प्युठान भन्ने नाम सुनिन्छ क्या, जुन साइडको एरिया गयो भने होइन। यो चाहिँ कमन नेम हो कि क्या हो। एकचोटि रोइकाइदिउँ, केटाहरूले ग्राबी लाउने बित्तिकै मलाई जितिहाल्ने हो।
थाहा नभएको होइन। के ल यहीँनिर खाइदिउँ नि त ल। चिया खाजा खाएर जाने ल। यो ठाउँलाई के भन्छ? पालटाडा। यसले चाहिँ कहाँ राख्छ क्या यो मान्छे मुला यार, अलिकति साइड लगाइदियो हुने नि। फेरि ठेल्न नि यो मान्छेको उस्तै छ। खाजामा के छ होला हजुर? होइन के बन्छ भनेर सोधेको के? चनाहरू त्योहरू छ? ल चना अन्डा दिनु न त है, चिया पनि खाने। ब्रेकफास्ट गरियो है, लोकल ब्रेकफास्ट गरियो, लोकल टाइपको। अनि त्यस पछाडि अनि त गरियो अरे। यहाँबाट हिँडेको, चेनमा मोबिल लगाम भनेको है, पाएको छैन। चेन सुक्खा भइसक्यो क्या, धुलो हिलो है। हिलो त त्यस्तो साह्रो नेक्स्ट लेभलको छैन, धुलो चाहिँ हो। अझै जुम्ला 142 किलोमिटर रहेछ जुम्ला छुनको लागि हामीले होइन। त्यही रहेछ बाटो यता एकछिन चाहिँ होइन, अघि चाहिँ खत्तमै थियो क्या, अब फेरि भन्नेको छैन, फेरि आइसक्यो बाटो यस्तै। बल्ल बल्ल केटाहरूलाई देखेको छ। ब्याग बानौँ न, ब्याग पुरै लिरिङ लिरिङ हल्देको छ यार। बवाल कुहिरो लागेको रहेछ त, बवाल क्या। तल फेरि कुहिरो देखिन्छ बादलै जत्तिकै। यता चाहिँ पुरै क्या कस्तो मजाले पल्लोपट्टिको साइडमा सर्लक्क क्या कुहिरो पनि। ल केटाहरू जाँदैछ, अफ रोड सुरु भयो। गाह्रो छ गाह्रो छ। कट्यो जसो तसो दुःख गरेर है। 102 किलोमिटर है, हिलोमै भाँसिने गरेको थियो। अहिले फेरि पिच आयो, तनक्क परेको पिच। तर पिच भए पनि यहाँ चाहिँ अलिकति जान्छ, त्यस पछाडि खाल्टै उतो भएको हुन्छ अनि पुरै गएको हुँदो रहेछ क्या बाटो चाहिँ। पानीहरू जहाँको पानीको भेग जहाँ धेरै आउने छ त्यो साइडमा बगाइदिँदो रहेछ जस्तो छ क्या। है यति चाहिँ फेरि सानो बाटो चाहिँ सानो तर मजा लाग्दो खालको छ यहाँ चाहिँ। एक लट उकालो गइसकेपछि अनि ओह्रालो क्या पुरै भिर क्या, ओभर डरलाग्दो क्या। राति हिँड्यो भने त सातो पुत्लो जाने रहेछ यो बाटोमा त। यता नि भिड उता नि भिड, तल खोला है। तर जे भए पनि राइड आउँदा रमाइलो चाहिँ रमाइलो छ, तर गाह्रो चाहिँ गाह्रै हुने रहेछ, त्यस्तो त्यो सजिलो नहुने रहेछ क्या। बुटोलसम्मको बाटो राम्रो भएको भए पनि ल ठिक छ भन्न हुन्थ्यो। बुटोलसम्म आउँदाखेरि नै उँधो हुन्छ क्या, गिदी हुँदो रहेछ क्या त्यो बाटो। एउटा दुइटा गाडी नि अट्दैन क्या। ओए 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 ल ल चोट त लागेन नि? केटो लड्यो है। म त रोक्यो, म त उठाउँछस् होला भन्ने भयो क्या। ओभर खतरनाक देखिँदो रहेछ यहाँ त, खतरनाक डरलाग्दो। कडा हरन रहेछ त। ओए ओए हरन त कडा छ त। वान्स मोर हरन भन्नुपर्छ जस्तो छ त। तल खोला यता भिर, बाटो छ यत्रो, दुईटा दुईटा जिप नि अट्दैन जस्तो लाग्छ क्या यो बाटोमा त। यहाँ चाहिँ झर्नै रहेछ एउटा है, त्यही भएर पनि होला भिड लागेको, गाडीहरू लस्करै। ओहो आन्टीले भयङ्कर बोक्नु भएको छ। ओइ ठाउँको नाम के अरे? कालीकोट। कालीकोट कालीकोट गइँदैछ, त्यहाँ गएर खाना खाएर त्यस पछाडि हिँडौँ भन्ने सोच बनाएको छौँ। कहाँसम्म पुग्न भ्याइन्छ त्यहीँसम्म जाउँला।
बवाल देखिरहेको छ क्या माथिबाट भ्यू चाहिँ है, रमाइलो क्या। अघिदेखि गलेको पुरै थकान मऱ्यो क्या अहिले चाहिँ। हाउडे जस्तै अलिकति अगाडि हिँडेको थियो, यसको ज्याकेट नलगाएर बस्यो। के भयो दोस्त, रटै छिर्यो? ल गइदिउँ अब त्यसो भए। ए नलाउ त्यसरी, टैट फटा मान्छे। जुम्ला 90 किलोमिटर। ल ल एकछिन नाच ल। ल हौ पर्स निकाल्दैछु। अँ हाउडे ल ल ल, एउटै हौ उयो दाइको र उसको। ल परेन परेन भाइ, टिका मैले टिका लाउन हुँदैन, छोडिदेऊ मलाई। ल अँ ल, बाइकमा त केही भएन। ल हुन्छ भाइ, तिम्रो घर चाहिँ कहाँ हो? तलै हो। ल यहाँ चाहिँ भाइहरूले देउसुरे खेल्दै रहेछन् है, बाटो छेकेर। अनि 50-50 रुपियाँको दरले दिएको। क्या बवाल देखेको छ क्या माथि टक्क यत्रो हाइटमा है, बिल्डिङ सर्लक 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 है, लास्टै रमाइलो लागिरहेको छ। अहिले चाहिँ हामी कालीकोट आइपुग्यौँ है, कालीकोट बजार आइपुग्यौँ। अब यहाँबाट यता हो कि यता हो? रारा जाने कतातिर हो त अब, यता कि यता? यतै हो। ए अलिक अगाडि गएर रोकौँ न, यहाँ भिड हुन्छ यहाँ त। अब यहाँनिर लन्च गरेर है, अनि त्यस पछाडि जानु पर्ला। अँ राम्रो छ अरे बाटो माथि, के चाहियो त त्यो भए? माथि राम्रो छ अरे बाटो अझ।
अहिले चाहिँ हाम्रो खाना तयार भइसक्यो है। पुगिन्छ पुग्दैन थाहा छैन होइन।
स्विस बेल होटलमा हामीले खाना खायौँ, यहाँ खाना खायौँ मऱ्यौँ है। अनि अब लाग्न आँटेको खानाको, चिकन खानाको पर प्लेट 400 रहेछ होइन। अनि केटाहरू चाहिँ यहाँ फ्युल हाल्दैछ। बाटो अहिले चाहिँ धुलै धुलोवाला छ है, पछि के छ भात खाने बित्तिकै हिँड्दा त गाह्रो हुँदो रहेछ। बाटो त रमाइलो रहेछ, ओभर हाइटमा छौँ क्या अहिले है। अब यहाँबाट रारा पुग्न 6 बजेभन्दा अगाडि पुग्यौँ भने पुग्यौँ अरे, नभए 6 बजेदेखि उता जान दिँदैन रहेछ निकुञ्जमा भएर है। रारा राष्ट्रिय निकुञ्जमा परेर पर्ववाला छ है पुरा क्या। तलको भ्यू हेरेर है, ओढार ओढार छ, दुईटा जिप सुद्धा अट्दैन यो बाटोमा त। देखिरहेको छ क्या यत्रो डाँडा पुरै है, तर रुख चाहिँ पुरै हुँदैन रहेछ है डाँडामा। बाटो चाहिँ जे होस् कडा छ हैट।
अहिले चाहिँ ओह्रालोको ओह्रालो झर्नु परेको छ, हात पुरै दुखिसक्यो है। खोला चाहिँ बवाल रहेछ क्या यहाँ, पुरा पानी छङ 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 गरेको छ, सेतो पानी है। डाँडा पनि भयङ्कर छ।
बवाल ठुलो खोला छ क्या, खोला चाहिँ है, खोला बवाल ठुलो छ। आवाज यहीँसम्म क्या sir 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 आइरहेको छ क्या। यहाँ वरिपरि यस्तो छ ट्याक। यहाँ हाम्रो राइड है, यहाँनिरबाट हिँड्न नसकेर कुदाउन नसकेर बसेको।
खोलाको साइड साइड किनारै किनारा हिँड्नु पर्दो रहेछ क्या यो बाटोमा। हावा वाइल्ड आइरहेछ क्या, उडाउने गरी छ हावा। एउटा चाहिँ अगाडि गइसक्यो। हामी निङमा बजार कट्यौँ है, अघि गोप्रोमा चार्ज सिद्धिएको रहेछ, त्यही कारणले हामीले उतो गर्न सकेन भिडियो गर्न। पानीमा नमिठो नमिठो छिरियो है खुट्टा। बाटो चाहिँ यस्तै यस्तै छ है, 5-6 ठाउँ।
यहाँ चाहिँ एकछिन रेस्ट गर्दै हामी होइन, यहाँ अब फेरि राइड जारी, तर कुदाउने जोस आएको छैन है, गाह्रो छ गाह्रो। भाइ तिम्रो नाम के हो? अनि के गर्दैछौ?
भैरती।
भेडालाई? कतिवटा भेडा छ त्यहाँ?
7।
7वटा। अनि त्यो त्यत्रो धेरै छ त त्यहाँ त, त्यहाँ माथि अरूको हो?
अधपत्ती खाने।
ए
अब यहाँबाट फेरि राइड सुरु है। लुथ्रुक्कै भएको छ क्या भिजेर दुइटै। अब सर्लाक्कै टेके, ओभर ठुलो खाल्टो रहेछ साइडमा, थाहा भएन होइन।
यहाँबाट मेरो 1 घन्टा जतिको साइडमा चाहिँ क्यामेरा अन भएन रहेछ होइन, भिडियो क्याप्चर भएको छैन, डाइरेक्ट होटल पुगेपछि मात्र भिडियो छ। अब
अहिले चाहिँ हामी भुलभुलैयामा आएको छौँ। यहाँ आमाले खाना बनाउँदै हुनुहुन्छ। यहाँ केटाहरू चाहिँ त्यहाँनिर बसिरहेको छ है। यहाँ हाम्रो दाइ हुनुहुन्छ।
दाइ केही शब्द बोल्नु हो? आमा केही बोलिदिनु ल। के बोल्नु सोचेको र नसोचेको सोचेको हो।
ल है, अहिले चाहिँ हामी टक्क गफ सफ गर्दैछौँ। एकजना ल केटा हो। ल के हो, किरा पो छिरेछ त स्वात्तै कानमा यार। चिया खाँदै हो, सही हो। ल खानुपर्छ, म पनि खानु पाउनु होइन। ल चिया त कडा रहेछ त। चार्ज हान्ने भनेको होटेल चाहिँ यहाँ 10 बजेपछि बत्ती जाने। ल ल, त्यो मेरो चाहिँ निकालिदिनु होला। अनि समेन्टोस त्यो फोटो चाहिँ टक्क पढायो। ल ल बाई है, गुड नाइट आजको लागि चाहिँ। समेन्टोस केटा के छ केही छैन आज भ्लग, आजको भ्लग चाहिँ यहीँ सिकाइदिन्छु।
चामलको भात,
सिमीको दाल,
सिमीको दाल, खसीको मासु।
खसीको मासु। अब त्यहाँ जुम्ला आएर त्यही खायौँ गयौँ भन्ने त रारा आयौँ। अनि मागाको अचार भन्ने के।
आमा, हजुरहरू चाहिँ यहाँनिरको पुरानो त हो बासिन्दा यहाँको?
हजुर, हामी त पुरानै भनौँ, पुरानै। पहिला गाउँघर खेती गरेर थियो, गाउँ त उतै हो, तर होटल गरेको 8-10 वर्ष भयो। खेती गरेर पुगेन बाबु। उही बेला बच्चाहरू साना थिए, खेती गर्थ्यो, बच्चा ठुला भए, पढाउनु पर्यो, खेती गरेर चाहिँ पुगेन।
खेती गर्नुभन्दा होटल गर्नु सजिलो छ नि बरु।
होटल ठिकै हो, होटल गर्नु बच्चाहरूले पढाउनु पर्यो। घाँस त बोक्छौँ बाबु, हामी त है गरियो नि, हामीले घाँस नबोकेर के गर्नु? घाँस बोक्नै पर्छ, दाउरा बोक्नुपर्छ। हामीलाई धेरै दुःख छ के, यो ठाउँ धेरै दुःख छ। यति दुःख नगरौँ न, कसरी
अब आमाहरूकोमा पनि यहाँनिर पिच बनिसकेपछि त यहाँ सजिलै हुन्छ।
अब कस्तो हुन्छ? कस्तो हुने हो बाबु, हाम्रो जिन्दगी जाला जस्तै छ। अब छोरा बुहारीको जिन्दगी कहाँ कस्तो हुन्छ केही त भयो।
अब चाहिँ हामी खाना खान बस्यौँ। यहाँ चिसो ठाउँमा चम्चाले खाने मान्छेलाई फाइदा हो।